सरकारले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा खटिएका प्रहरी फिर्ता गरेको छ। मापदण्डभन्दा बढी सुरक्षाकर्मी फिर्ता गर्ने निर्णय भएपछि अब प्रचण्डको सुरक्षा उनकै कार्यकर्ताले गर्दैछन्। वाइसिएलका इन्चार्ज रामप्रसाद सापकोटाले अब प्रचण्डको सुरक्षामा आफूहरू नै खटिने बताएका छन्। गृह मन्त्रालयले बढी संख्यामा सुरक्षाकर्मी प्रयोग गरिरहेकोले प्रहरी फिर्ता गरेको हो। वाइसिएल इन्चार्ज सापकोटाले सामाजिक सञ्जाल मार्फत सरकारप्रति आक्रोश पोखेका छन्। प्रचण्ड लगायत माओवादी नेताहरूको सुरक्षा वाइसिएल र पूर्व जनमुक्ति सेनाले गर्दै आएको र त्यो यथावत गरिरहने उनले सामाजिक सञ्जालमा लेखेका छन्। प्रचण्डको सुरक्षाका लागि खटिएका 34 सुरक्षाकर्मी सरकारले फिर्ता गरेको छ। प्रचण्डले भदौ 24 गते राज्यको सुरक्षा लिएका थिए। भित्री सुरक्षा पूर्व जनमुक्ति सेनाले र बाहिरी सुरक्षा वाइसिएलले गरिरहेको बताइएको छ। प्रचण्डलाई विशेष सुरक्षा दिनुपर्ने भन्दै सरकारले पूर्वाग्रह देखाउन माओवादी पक्षको भनाइ छ।